आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com। नमस्कार, तपाईको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा अर्पण गर्दै नयाँ शीर्षकको नयाँ भिडियो लिएर आइपुगेको छु। कार्तिक 18 गते मंगलबारका दिन तपाईले यो विधि गर्नुस्, यी 7 काम गर्नुस्, अवश्य तपाईलाई लाभ मिल्नेछ। हरेक कामको सुरुवात गर्नुभन्दा अगाडि तपाईमा सकारात्मक सोच, सकारात्मक विचार र आत्मविश्वास हुन जरुरी छ। भगवानको पूजा आराधना गर्नु, भगवानप्रति कृतज्ञता व्यक्त गर्नु, आफ्ना जन्मदाताप्रति नतमस्तकता जाहेर गर्न नबिर्सनु सबभन्दा पहिलो कुरा त। कुनै कामको सुरुवात गर्दै हुनुहुन्छ भने आफ्ना जन्मदातालाई, भगवानलाई आफूले पूर्ण नतमस्तकता जाहेर गर्न चाहिँ नबिर्सनुहोस्। एकदमै महत्त्वपूर्ण कुरा हो। आज म तपाईँलाई कार्तिक 18 गते मङ्गलबारका दिन यो विधि गर्नाले तपाईँलाई असाध्यै राम्रो लाभ मिल्छ। म तपाईँलाई यो विधि बताउँदैछु। भगवान श्री गणेशलाई पूजा गर्ने गर्छौँ हामी मङ्गलबारका दिन। गणेशको पूजा आराधना बिना सुरु गरेको कुनै पनि कामबाट हामीलाई लाभ मिल्दैन, त्यो तपाईँ हामी सबैलाई थाहा छ। सारा दुःख कष्ट हर्ने भगवान श्री गणेशलाई हामी हरेक शुभ कार्य, हैन, पूजा आजा आदिमा सम्झन्छौँ। हरेक कामको सुरुवात गर्दा उहाँलाई सम्झन्छौँ र विशेष गरी मङ्गलबारको दिन हामी भगवान श्री गणेशको पूजा आराधना गर्ने गर्छौँ। है, हरेक मङ्गलबार सम्झिन्छौँ। कार्तिक 18 गतेको मङ्गलबार विशेष दिन छ। साँच्चीकै तपाईँ हाम्रो जीवनमा आफ्नै खालका समस्या र सङ्कटले घेरेर अगाडि बढ्न दिइरहेको छैन। विभिन्न खालका बाधा र अडचनहरू आइरहेका छन्। खालि बाधा र अडचनले मात्र हाम्रो जीवनमा पासो थापिरहेको अवस्थामा तपाईँ हामीमध्ये जेलिरहेका छौँ भने जीवनमा धन प्राप्त गर्न, ज्ञान प्राप्त गर्न र सुख प्राप्त गर्नका लागि जति नै सङ्घर्ष गरे पनि सफल हुन सकिरहेका छैनौँ भने, कर्म गर्दा गर्दै पनि फल प्राप्त नभइरहेको छ भने यस्तो दुःखदायी अवस्थामा तपाईँ हामीले गणेश भगवानलाई खुसी पार्ने उपाय गर्नुपर्छ। त्यही उपाय म आज तपाईँलाई दिँदैछु ताकि तपाईँका दुःख सङ्कट कष्ट हटेर जाउन्। तर कर्म नगर्ने व्यक्तिले चाहिँ यो भिडियोले काम नगर्न सक्छ। जसले कर्म गर्दैन, हैन, मेहनतै गर्दैन, सङ्घर्ष नै गर्दैन, उही सोफामा बसेर टिभी हेर्छ, राशिफल हेर्छ, यस्ता व्यक्तिले चाहिँ यो विधि नगरेकै राम्रो छ, यतातिर ध्यान नलगाएकै राम्रो छ। जसले सङ्घर्ष पनि गर्छ, कर्म पनि गर्छ, कर्ममा निरन्तरता पनि छ, आफ्नो कर्ममा विश्वास पनि गर्छ, भगवानप्रति पूर्ण निष्ठता र वफादारिता पनि प्रयोग गर्छ भने उसलाई चाहिँ जरुर लाभ मिल्छ। के के हुन् त कार्तिक 18 गते मङ्गलबारका दिन तपाईँले गर्ने 7 उपायमध्ये पहिलो नम्बर, तपाईँलाई एकदमै ठुलो समस्याले घेरेको छ, हैन, काम पनि गर्नु परेको छ, मेहनत पनि गर्नु परिरहेको छ, भइरहेको छ भने त्यही अनुसार काम नगरे त कसलाई खान पुग्छ र, तैपनि तपाईँले काम पनि गर्नुभएको छ, सङ्घर्ष पनि गर्नुभएको छ, मेहनत पनि गर्नुभएको छ, तर समस्याले घेर्न छोडेको छैन भने यदि यस्तो अवस्थामा तपाईँ हुनुहुन्छ भने तपाईँले लगातार 7वटा मङ्गलबार, 7वटा मङ्गलबार भनेको कार्तिक 18 गते मङ्गलबारको दिनबाट सुरु गरेर तपाईँले 7वटा मङ्गलबार भगवान श्री गणेशलाई सिन्दुर अर्पण गर्नुहोस्। मङ्गलबार बिहानै उठ्ने, नित्य चोखो हुने र भगवान श्री गणेशको मन्दिर जाने र उहाँको प्रतिमामा धूप दीप बाल्ने, नैवेद्य अर्पण गर्ने र सिन्दुर चढाउने गर्नुहोस्। कार्तिक 18 गतेबाट सुरु गरेर 7वटा मङ्गलबार, लगातार 7वटा मङ्गलबार यसो गर्नुभयो भने तपाईँको जीवनका समस्याहरू हटेर जानेछन्। पूर्ण विश्वास, पूर्ण निष्ठता चाहिँ तपाईँले जरुर प्रयोग गर्नुपर्ने हुन्छ। नम्बर 1। अब 2, यदि तपाईँ आफ्नो जीवनमा जति नै कठोर साधना गरे पनि, कठोरभन्दा कठोर सङ्घर्ष गरे पनि धनको कमाइ भएको छैन, बहुत मेहनत गर्नुभयो, बहुत सङ्घर्ष गर्नुभयो, व्यापार गर्नुभयो, व्यवसाय गर्नुभयो, जागिर खानुभयो, 18 घन्टा 19 घन्टा पनि दुःख गर्नुभयो, तर पनि धन कमाउने अवसर जुटेन, कमाइ भएन। तपाईँलाई यस्तो छ भने तपाईँलाई म एउटा महत्त्वपूर्ण उपाय दिन्छु। तर जसले कर्म नगरिकन फलको आशा राख्छ उसले चाहिँ यो उपाय नगर्नुहोला, उसलाई लाभ मिल्छ म भन्दै भन्दिनँ। जसले मेहनत गरेर पनि धनको जोखो गर्न सक्नुभएको छैन, बिहानदेखि रातिसम्म मेहनत गर्नुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, इमान्दारिता, लगनशीलता, निष्ठता प्रयोग गर्नुहुन्छ र पनि घर व्यवहार सुध्रिरहेको छैन भने मङ्गलबारको दिन बिहानै ब्रह्म मुहूर्तको समयमा उठ्नुहोस्। कुन दिनबाट? कार्तिक 18 गते मङ्गलबारको दिनबाट सुरु गर्ने गरी तपाईँले बिहानै ब्रह्म मुहूर्तको समयमा उठेर नित्य कर्म गरेर चोखो वस्त्र धारण गरेर गणेश मन्दिरमा गएर धूप दीप सहित गणेश भगवानलाई मनपर्ने लड्डु अर्पण गर्नुहोस्। 7वटा मङ्गलबार तपाईँले नबिराइकन भगवान श्री गणेशका नाममा लड्डु अर्पण गर्नुहोस्। बिस्तारै तपाईँको व्यवहार सुध्रिँदै जानेछ। तर तपाईँ पूर्ण होला कि नहोला, म गरम कि न, यो दुविधाबाट तपाईँले गरेको काममा कहिले सफलता मिल्दैन। तपाईँमा आत्मविश्वास र पूर्ण विश्वास र निष्ठता चाहिँ जरुर चाहिन्छ। भगवान श्री गणेशलाई शुद्ध मन र आचरणले लड्डु चढाउनु भयो भने शुद्ध लड्डु शुद्ध मनले 7 बार कार्तिक 18 गते मङ्गलबारका दिनबाट सुरु गरेर तपाईँले लड्डु चढाउनुभयो, शुद्ध लड्डु शुद्ध मनले 7 बारसम्म अर्पण गर्नुभयो भने तपाईँको जीवनमा पैसासँग सम्बन्धित अभाव बिस्तारै सुल्झँदै जानेछन्, पैसा कमाउने मार्ग बिस्तारै बन्दै जानेछन्, त्यस्ता ढोकाहरू तपाईँका लागि खुल्दै जानेछन्। तर तपाईँले यो पूजा र आफ्नो कर्म गर्दा कसैसँग झैझगडा रिस राग राख्न चाहिँ पाउनुहुन्न, वैमनस्यता पाल्न पाउनु हुँदैन। र त्यस्तै तपाईँले कामबाट सफलता नमिलेको व्यक्तिले पनि यो उपाय गर्न सक्नुहुन्छ। कामबाट सफलता नपाएकै व्यक्तिले गर्ने उपाय हो यो। जस्तो तपाईँ लोकसेवाको तयारी गरिरहनु भएको छ, परीक्षाको तयारी गरिरहनु भएको छ, जागिर नपाइरहेको छ, भिसा नलागिरहेको, यस्ता व्यक्तिले पनि यो कार्तिक 18 गतेको दिनबाट, यो मङ्गलबारका दिनबाट तपाईँले 7वटा मङ्गलबार भगवान श्री गणेशलाई लड्डु अर्पण गर्न सक्नुहुनेछ। यो विधि पूर्ण विश्वासका साथ गर्नुहोस्। त्यस्तै यदि तपाईँलाई धनको अभावले गिजुलिरहेको छ, धनको समस्याले घर व्यवहार चलाउन गाह्रो भइरहेको छ, परिवारलाई दुई छाक खुवाउन र एक सरो लगाउन समेत जुटाउन नसक्ने अवस्था छ, मेहनत गर्दा गर्दै सङ्घर्ष गर्दा गर्दै पनि यस्तो सफलता मिलिरहेको छैन तपाईँलाई भने तपाईँले यो उपाय गर्न सक्नुहुन्छ, जुन उपाय म तपाईँलाई सेयर गर्दैछु। तपाईँले सेतो गाईलाई हरियो परिकार कार्तिक 18 गतेका दिनबाट तपाईँले सुरु गर्नुहोस्। कार्तिक 18 गतेको दिनबाट यो म विधि गर्छु भनेर तपाईँ तयार रहनुहोस् र यो दिनबाट सुरु गर्नुहोस्। सेतो गाईलाई हरियो परिकार, जस्तो हरियो परिकार भन्नाले डाले घाँस हुनसक्छ हैन, हरियो घाँस, हरियो दाना, हरियो गाभाको कुँडो हुनसक्छ हैन। 7वटा मङ्गलबार कार्तिक 18 गतेका दिनबाट सुरु गरेर 7वटा मङ्गलबारका दिन गाईलाई तपाईँले लगातार खुवाउन सक्नुहुन्छ। हरियो घाँस, हरियो दाना, हरियो कुँडो अथवा तपाईँले यो हरियो रङसँग जोडेर गाईलाई तपाईँले खुवाउनुहोस् र गाईलाई नखुवाइकन आफूले 7वटा बारसम्म केही पनि नखानुहोस्। जब गाईलाई खुवाउनुहुन्छ अनि मात्रै तपाईँले गर्नुहोस्। सकेसम्म यो दिन तपाईँले माछा मासु नखानुहोस्। मैले बताउँदैछु आज तपाईँलाई निकै महत्त्वपूर्ण विधिहरू बताइरहेको छु। यो विधि तपाईँले त्यो दिन, जुन दिन तपाईँले यो विधि गर्नुहुन्छ त्यो मङ्गलबारको दिन चाहिँ तपाईँले पूर्ण शाकाहारी बस्नुहोस् है। सकेसम्म एक छाक खानुहोस्, एक छाक नुन तेल एक छाक मात्रै खानुहोस् र बाँकी फल फलाहार गर्नुहोस्। सक्नुहुन्छ भने पूर्ण फलाहार बस्नुहोस् र तपाईँले यो विधि गर्नुभयो भने तपाईँलाई अत्यन्त राम्रो राम्रो लाभ मिल्छ। गाईमा 33 कोटी देवी देवताको वास हुने भएकाले तपाईँलाई गाईलाई गरेको पूजा, गाईलाई गरेको सेवाबाट तपाईँलाई कहिल्यै पनि नराम्रो हुँदैन। 33 कोटी देवी देवताको पूजा आराधना गरेको सरह मानिन्छ गाईलाई प्रसन्न पारेको। त्यसैले यो विधि तपाईँले पूर्ण विश्वासका साथ गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को विधि दिन्छु म तपाईँलाई। यदि तपाईँले आफ्नो अपुरो मनोकांक्षालाई पूर्ण गर्न चाहनुहुन्छ, बहुत ठुलो उद्देश्य छ, एउटै उद्देश्य बोकेर हिँड्नु भएको छ, म यो प्राप्त गर्छु गर्छु भनेर लाग्नु भएको छ, तर केही काम बन्दैन। दुनियाँले 50 थरी काम गरेर पनि उनीहरूलाई सफलता मिल्छ, तर तपाईँ एउटै काममा लागिरहँदा पनि तपाईँलाई सफलता मिलिरहेको छैन भने तपाईँले के गर्नुहोस्, कार्तिक 18 गतेको दिन तपाईँले अब बिना जस्तो साम दाम दण्ड भेद प्रयोग गर्दाखेरि पनि तपाईँलाई काममा सफलता नमिलिरहेको, त्यो उद्देश्यमा तपाईँ सफल नभइरहेको अवस्थामा पनि तपाईँले यो विधि गर्न सक्नुहुन्छ। किनकि हामी यो विभिन्न भौतिक चिजबाटै सबै चिज प्राप्त गर्न सक्छौँ भन्ने मान्यताबाट अलिकति टाढा राख्छौँ, रहनुपर्छ। किनभने हामीमा घमण्ड छ, पैसाले सबै थोक प्राप्त हुन्छ, पैसा भएपछि मलाई सबै चिज प्राप्त हुन्छ भन्ने चिजबाट बाहिर हट्न जरुरी छ। र तपाईँले 7वटा मङ्गलबार तपाईँले भगवान श्री गणेशलाई सक्खर अर्पण गर्नुहोस् है। सक्खर कतै भेली भन्छौँ, कतै गुण भन्छौँ। 7वटा मङ्गलबार कार्तिक 18 गतेका दिनबाट तपाईँले सुरु गरेर 7वटा मङ्गलबारसम्म लगातार तपाईँले सक्खर अर्पण गर्नुहोस्। बिहान ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, चोखो नित्य कर्म सँगसँगै भगवान श्री गणेशको मन्दिरमा जाने र तपाईँले श्री गणेशका नाममा सक्खर अर्पण गर्ने है। तपाईँले यसो गर्नुभयो भने तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। अर्को विधि दिन्छु, पाँचौँ विधि। त्यस्तै तपाईँको जीवनमा कैयन प्रकारका कठिनाइहरू हुन सक्छन्। हरेक मान्छेका जीवनमा दुःख, कठिनाइ, समस्याहरू हुन्छन् नै, तर सकारात्मक सोच राख्न जरुरी छ। सबभन्दा पहिला सकारात्मक सोचको अभावमा नै मान्छे हामी दुःखी भइरहेका हुन्छौँ। सकारात्मक सोच राखौँ, आफ्नो कर्ममा निरन्तर लागि परौँ र कैयन प्रकारका कठिनाइहरूमा पनि आत्तिने हडबडाउने गर्नुभन्दा पनि तपाईँले के गर्नुहोस् भने एकपछि अर्को गर्दै लगातार मिलिरहेका असफलताहरूमा पनि हडबडाएर होइन कि तपाईँले एउटा उपाय गर्नुहोस् है। तर यो उपाय गर्दाखेरि पनि तपाईँ जो मान्छेले राशिफल हेरेर बस्ने, मैले यो विधि गरेको छु, मेरो राशिफल त राम्रो छ भनेको भरमा कर्म नगरेर बस्ने मान्छेलाई चाहिँ लाभ मिल्दैन। मैले बारम्बार भन्दै आइरहेको छु, यो यस्ता व्यक्तिहरूका लागि यी विधिहरू हुन् जुन व्यक्तिहरूले कर्म गर्दा गर्दै पनि सफलता मिलिरहेको छैन। निरन्तरता, आत्मविश्वास, अनुशासन, लगनशीलता भएका व्यक्तिहरूले नै यी विधिहरू गर्ने हो। त्यस्ता व्यक्तिहरू नै सफल हुने हो है। त्यो राशिफल हेरेर मात्रै कर्म नगर्ने, भाग्यकै भरमा मात्रै बस्ने व्यक्तिहरूलाई चाहिँ यी विधिहरूले काम गर्छ भनेर म झुटो बोल्दिनँ। जसले कर्म गर्छ, मेहनत गर्छ, सङ्घर्ष गर्छ, भगवानमा विश्वास राख्छ, भगवानप्रति पूजा आराधना र हृदयता कृतज्ञता व्यक्त गर्छ, त्यस्ता व्यक्तिहरूले नै यी विधिहरू गर्ने हो र त्यस्ता व्यक्तिहरूलाई नै भगवानको शुभ आशिष मिल्ने हो। तपाईँले कार्तिक 18 गतेका दिन भनेको कार्तिक 18 गते मङ्गलबारका दिनबाट लगातार 7वटा मङ्गलबार तपाईँले गणेशजीलाई रुद्राक्ष चढाउनुहोस्। भगवान श्री गणेशका नाउँमा रुद्राक्ष अर्पण गर्नुहोस्। चोखो घाँटीमा लगाइसकेको रुद्राक्ष होइन, चोखो रुद्राक्ष किनेर ल्याउनुहोस् र अर्पण गर्नुहोस् है। त्यसो त शिवजीलाई हामी अर्पण गर्छौँ रुद्राक्ष, खास गरी रुद्राक्ष भनेको भगवान शङ्करलाई अर्पण गर्छौँ। तर तपाईँले बिहान ब्रह्म मुहूर्तको समयमा उठेर नुहाई धुवाई गरी गणेश भगवानको पवित्र मन्दिरमा गएर चोखो रुद्राक्ष अर्पण गर्न सक्नुहुन्छ। यसले तपाईँका सम्पूर्ण कठिनाइहरू, सम्पूर्ण समस्याहरू हटेर जानेछन्। 7वटा यो कार्तिक 18 गते मङ्गलबारका दिनबाट सुरु गरेर तपाईँले 7वटा मङ्गलबार निरन्तर गर्नुभयो भने अवश्यमेव तपाईँलाई लाभ मिल्छ। त्यसै गरी चोखो रुद्राक्ष अर्पण गर्दा गणेशजीको अनुकम्पा तपाईँमा पर्छ कि। त्यसैले यदि तपाईँको घरमा कुनै धन ज्ञान दुवैको अभाव नभएर पनि परिवारमा शान्ति छैन भने तपाईँले गणेशजीको चरणमा परेर 7वटा मङ्गलबार लगातार तपाईँले हरियो साग अर्पण गर्न सक्नुहुन्छ। कार्तिक 18 गतेका दिनबाट सुरु गरेर तपाईँले 7वटा मङ्गलबार यो विधि गर्नुहोस्। तर भगवानलाई नचढ्ने जुठो साग अर्पण चाहिँ नगर्नुहोला। किरा लागेको होइन, के अरे पकाउन भनेर ल्याएको आधा चाहिँ पकाइहाल्यो, आधा बच्या छ भगवानलाई चढाउ, यसरी चाहिँ तपाईँले हे व्यवहार चाहिँ कहिले पनि नगर्नुहोला। भगवानलाई अर्पण गर्छु भनेर ल्याएर चोखो नृत्य गरेर सबभन्दा पहिला आफू नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर बारीमा गएर चोखो बासी साग अर्पण नगर्नुहोला। बारीमा गएर किरा नलागेको शुद्ध ल्याएर तपाईँले धोई पखाली गरेर सफा पानीले गङ्गाजलले सकभर सफा गरेर तपाईँले अर्पण गर्नुभयो भने यो एकदमै हरियो साग अर्पण गर्नु सक्नुहुन्छ। तपाईँलाई एकदमै राम्रो लाभ मिल्छ र तपाईँले यसरी अर्पण गरेको सागबाट तपाईँलाई भगवान श्री गणेशको अनुकम्पा अवश्यमेव पर्छ। कुनै कुनै जस्तो आफ्नै परम्परा अनुसार भगवानलाई अर्पण गर्न नमिल्ने भनेका कस्ता कुनै चिजहरू हुन सक्छन्, सागपातहरू हुन सक्छन्, आफ्नो धर्म सम्प्रदाय जस्तो आफ्नो वर्ग क्षेत्र ठाउँ अनुसार पनि विभिन्न ती कुराहरू हुन सक्छन्। ती कुराहरूलाई तपाईँले गर्न हुँदैन भन्ने परम्परा तपाईँमा छ भने नगर्नुहोस्। तर हिन्दू धर्मशास्त्रले भनेका कुराहरू यी पूर्ण निष्ठता, पूर्ण विश्वासका साथ तपाईँले प्रयोग गर्नुभयो भने अवश्यमेव लाभ मिल्छ। यदि त्यस्तै तपाईँको जीवनमा ऋणले ठुलो समस्या पारेको छ, ऋण लागेको छ, एकदमै कष्ट दिइरहेको छ, ऋणका कारण तनावै तनाव छ, घरमा झैझगडा कचिङ्गल मात्रै सिर्जना भइरहेको छ, खान मन लाग्दैन, दिनको भोक रातको निन्द्रा हराएको छ भने तपाईँले कार्तिक 18 गतेका दिनबाट सुरु गर्नुहोस् र 7वटा मङ्गलबार लगातार तपाईँले बिचमा ग्याप नगरिकन लगातार तपाईँले 7वटा मङ्गलबारसम्म हरियो मुङको दाल तपाईँले दान गर्न सक्नुहुन्छ। प्रत्येक मङ्गलबारका दिन 7वटा तपाईँले दान गर्दा गरिब दुःखमा दुःख पाएको जुन मुङको दाल लगेर उसले आफ्नो पेट भर्छ खान्छ त्यस्तो व्यक्तिलाई फेरि तपाईँले गरेको दान लगेर कुनै बेच्ने खालको मान्छेलाई नदिनुहोस्। जो मान्छेले लगेर आफ्नै घरमा भान्सामा पकाएर खान्छ त्यस्तो व्यक्तिलाई दान गर्नुहोस्। 7वटा मङ्गलबार हरियो मुङको दाल तपाईँले अर्पण गर्न सक्नुहुन्छ, दान गर्न सक्नुहुन्छ। तपाईँले यसो गर्नुभयो भने अवश्यमेव लाभ मिल्छ। बिहान चोखो नृत्य गर्ने, भगवान गणेशको मूर्तिमा धूपदीप गर्ने र कुनै गरिब वा ब्राह्मणलाई हरियो मुङको दाल अर्पण गर्नुभयो भने बहुतै राम्रो तपाईँलाई लाभ मिल्छ। त्यस्तै तपाईँले 7वटा मङ्गलबारका दिन कार्तिक 18 गतेका दिनबाट सुरु गरेर 7वटा मङ्गलबारका दिन लगातार रूपमा हरियो दुबो भगवान श्री गणेशलाई पनि अर्पण गर्न तपाईँले सक्नुहुन्छ। तपाईँको बुद्धि, बल, धन, ज्ञानको वृद्धि हुन्छ। यति काम तपाईँले गर्नुभयो भने तपाईँलाई भगवान श्री गणेशको अनुकम्पा अवश्यमेव लाभ मिल्नेछ। आजका लागि सन्दर्भ सामग्री यति नै। तपाईँलाई भगवान श्री गणेशको शुभ आशिष मिलोस्। तपाईँका जीवनमा कुनै पनि दुःख, कष्ट, बाधा र व्यवधानहरू आइ नपरुन्। धर्मप्रति, आफ्नो संस्कारप्रति, आफ्नो संस्कृतिप्रति, आफ्नो रीतिप्रति, आफ्नो थितिप्रति र सकारात्मक सोचको जागृतिप्रति सदैव तपाईँ सचेत रहनुहोस्, सकारात्मक रहनुहोस्। तपाईँलाई यी शुभकामना अर्पण गर्दै भगवान श्री गणेशको अनुकम्पा तपाईँलाई मिलिरहोस्, शुभ आशिष तपाईँलाई मिलिरहोस्, काममा जोस जाँगर होस्। काम गर्दा हाई काटेर गर्नुभयो भने तपाईँलाई त्यसलाई लाभ मिल्दैन। तपाईँ पूर्ण विश्वास, पूर्ण निष्ठता चाहिन्छ। जोस, जाँगर र उत्साहका साथ काम गर्नुभयो, भगवानमा पनि मन लगाएर पूजा आराधना गर्नुभयो भने अवश्यमेव तपाईँको जीवनमा परिवर्तन आउनेछ। जय गणेश। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब khabar.com।